सक्नुहुन्छ सबैको भलो गर्नुहोला, यदि सक्नुहुन्न भने कसैको कुभलो नगर्नुहोला र तपाईहरुको दिन आज सुखमय बितोस्। दर्शकबिनहरू, लागौं अब यहाँबाट सुशीला बम्जन लेटेस्ट न्युज। आफ्नै हजुरआमा र फुपूले खसे तिम्लियाको खुसी भए टुहुरा टुहुरी। आज यही विषयवस्तुमा चर्चा गर्नेछौँ। भिडियो अपुरा हेर्नुहोला। सिन्धुलीको कमलामाई नगरपालिका 4 की सुशीला बम्जनका 3 सन्तान थिए। दर्शकबिनहरू, तिम्लिया सन्तानलाई मायाले हुर्काइरहेकी थिइन् भने उनी अब यस संसारमा रहेनन्। सासु र नन्दले जिउँदै आगो लगाउँदा उनले ज्यान गुमाउनु पर्यो। दर्शकबिनहरू, यी तिम्लिया सन्तानमा बुबा वैदेशिक रोजगारीका लागि विदेशमा रहेका छन्। यस्तो कसैलाई हुन नपरोस् हे भगवान। सिन्धुलीको कमलामाई नगरपालिका 6 धुबरा बजारमा घटेको एक विभत्स घटनाले समाजलाई स्तम्भ बनाएको छ। यतिखेर घरभित्रै पेट्रोल छर्की आगो लगाउँदा 32 वर्षीय सुशीला बम्जन घिसिङ जिउँदै जलेर मृत्यु भएकी छिन् भने घटनालाई सुरुमा आत्मदाह रूपमा देखाउने प्रयास भए पनि प्रारम्भिक अनुसन्धानले यो घटना सुनियोजित हत्या भएको पुष्टि गरेको छ। भने अनुसन्धानका क्रममा सुशीलामाथि उनकी सासू र नन्दले पेट्रोल छर्की आगो लगाएर हत्या गरेको तथ्य बाहिर आएको प्रहरीले जानकारी दिएको छ। दर्शकबिनहरू, सुशीला लामो समयदेखि घरेलु हिंसा तथा निरन्तर मानसिक यातनाको शिकार बन्दै आएको र अन्ततः यही कारण उनले ज्यान गएको प्रारम्भिक निष्कर्ष निकालिएको छ। भने घटनापछि प्रहरीले सुशीलाको सासू र नन्दलाई हिरासतमा लिएर थप अनुसन्धान अघि बढाइएको छ। त्यस्तै गरी दोषीलाई कडाभन्दा कडा कारवाहीको माग गर्दै पीडित परिवार, आफन्त तथा स्थानीयहरूवासीले जिल्ला प्रहरी कार्यालय घेराउ गर्दै धरना दिएका छन्। भने उनीहरूले घटनालाई ढाकछोप गर्ने प्रयास नगरी निष्पक्ष र छिटो न्याय सुनिश्चित गर्न माग समेत गर्दै आएका छन्। दर्शकबिनहरू, मलाई मार्छन् भन्दै आमालाई फोन गरेकै दिन सुशीलाको हत्या नन्दले सुशीला कोठाभित्र पस्ने बित्तिकै उनले उनको शरीरमा पेट्रोल खनाइन् र लाइटर बालेर बाहिर निस्किन् र सासूले माथिल्लो तलाको च्यानल गेटमा तालचा लगाएकी थिइन्। भने सिन्धुलीको कमलामाई नगरपालिका 4 धुराफाँटकी 32 वर्षीय सुशीला घिसिङको आफ्नै घरमा पेट्रोल छर्केर आगो लगाई हत्या गरिएको खुल्न आएको छ। भने हत्या हुनु अघि नै उनले आफूलाई मार्ने धम्की आएको भन्दै माइती पक्षलाई पटक पटक जानकारी गराउँदै आएकी थिइन्। दर्शकबिनहरू, गत आइतबार बिहान करिब 9 बजेतिर सुशीलाले आमा बुद्धिमाया घिसिङलाई रुँदै फोन गर्दै भनिन्, आमा मलाई लिन आउनु, आज त मलाई मार्ने नै हो कि भनिरहेकी छिन्। मलाई धेरै डर लागिरहेको छ। आमाले उनलाई सम्झाउँदै एक दिन बस्न र भोलिपल्ट बुवालाई लिन पठाउने आश्वासन दिएकी थिइन्। तर माइती पक्षले भोलिपल्ट उनलाई लिन जाने तयारी समेत गर्दै आएको थियो। दर्शकबिनहरू, आज त्यो सपना चकनाचुर भएको छ। यस्तो कसैलाई हुन नपरोस् हे भगवान। उही कुरा सुशीलाले आफ्नी बहिनी सन्धि घिसिङ र दाजुभाइ र भाउजू निर्मला स्याङतानसँग पनि सेयर गरेकी थिइन्। भने घर परिवारबाट लगातार हिंसा र धम्की आइरहेको कुरा उनले सबैलाई बताउँदै आइरहेकी थिइन्। दर्शकबिनहरू, सोही दिन दिउँसो विद्यालय गएका छोराछोरीलाई घर ल्याएर खाजा खुवाइन्। पछि उनलाई ट्युसन पुर्याएर सुशीला घर फर्केकी थिइन् र त्यसपछि उनी भान्सामा पस्ने बित्तिकै घटनाले भयावह रूप लिएको प्रहरी अनुसन्धानबाट खुल्न आएको छ। दर्शकबिनहरू, भान्सा कोठामै सुतिरहेकी नन्द मिना बम्जनले सुशीलाभित्र पस्ने बित्तिकै उनको शरीरमा पेट्रोल खनाइन् र लाइटर बालिदिन्। त्यसपछि मिना बाहिर निस्किएर ढोका बाहिरबाट चुक्कुल लगाइदिन् र सासू माया रानी बम्जनले माथिल्लो तलाको च्यानल गेटमा तालचा लगाइदिएको खुल्न आएको छ। छिमेकीहरूले सुशीलाको हार गुहार सुनेर घर पुग्दा मेन गेटमा समेत तालचा लगाइएको थियो। पछि ससुरा दुर्गामान बम्जनले कोठाको ढोका खोलेका थिए। ढोका खोल्ने क्रममा आगोको लप्काले ससुरा दुर्गामानको हातमा समेत पोलेको खुल्न आएको छ। भने ढोका खोलेर भित्र पुग्दा सुशीलाको घटनास्थलमै मृत्यु भइसकेको अवस्था फेला परेको प्रहरीले जानकारी दिएको छ। दर्शकबिनहरू, घटनास्थलबाट पेट्रोलको गन्ध आउने रित्तो बोतल र डस्टबिनमा लाइटर फेला पारेपछि प्रहरीले हत्या भएको निष्कर्ष निकाल्दै अनुसन्धान सुरु गरेको थियो। भने अनुसन्धानका क्रममा मिना बम्जनले बिहानैदेखि नै हत्या गर्ने योजना बनाइएको, घर नजिकैको पसलबाट 5 लिटर पेट्रोल किनेको र आफैले आगो लगाएको स्वीकार समेत गरेको जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रवक्ता डीएसपी सूर्यप्रकाश सुवेदीले जानकारी दिएका थिए। भने मिनाले दिएको बयानमा परिवारका अन्य सदस्यहरूको समेत साथ रहेको खुल्न आएको छ। भने सुशीलाको विवाह आफ्नै मामाको छोरा सूर्य बम्जनसँग भएको थियो। भने उनका श्रीमान विगत 2 वर्षदेखि वैदेशिक रोजगारीका लागि कोरियामा कार्यरत गरिरहेका थिए। भने सुशीलाको हत्यामा श्रीमानको समेत मानसिक समर्थन रहेको बयानमा उल्लेख गरिएको प्रहरीले जानकारी दिएको छ। दर्शकबिनहरू, यसअघि पनि सुशीलाले पटक पटक घरेलु हिंसा सहँदै आएको माइती पक्षको भनाइरहेको छ। सोही आधारमा मृतकका बुबा प्रेम बहादुर घिसिङले सासू मायारानी, ससुरा दुर्गामान र नन्द मिना बम्जन विरुद्ध किटानी जाहेरी दिइसकेका छन् भने जाहेरीका आधारमा सासू मायारानी र नन्द मिना सोही साँझ नियन्त्रणमा लिइएका छन् भने ससुरा दुर्गामान प्रहरीको निगरानीमा उपचाररत समेत रहेको खुल्न आएको छ। सुशीलाका 3 जना तिम्लिया सन्तान, 2 छोरा र 1 छोरी घटनापछि सिन्धुलीको हरिहर पुरगढी गाउँपालिका 4 स्थित मामा घरमा राखिएको छ। दर्शकबिनहरू, यो भिडियोबारे तपाईहरूले के बुझ्नुभयो र के भन्न चाहनुहुन्छ त्यस्ता अपराधीहरूलाई मनमा लागेको जिज्ञासा कमेन्ट बक्समा गएर कमेन्ट गर्न पनि नभुल्नुहोला। उनीप्रति हार्दिक श्रद्धाञ्जली। वैकुण्ठमा बास होस्। माइलो मिडिया हेर्दै गर्नु।